नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म एलिजा लामिछाने। प्रारम्भमा मूल खबर। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा तालमेल गर्ने सत्तारूढ गठबन्धनको निर्णय। तालमेललाई अन्तिम रूप दिन 9 सदस्यीय कार्यदल गठन।
चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गर्यो।
माओवादी केन्द्रका अध्यक्ष दाहाल आज जापान जाँदै। परराष्ट्र मन्त्री खड्का साउन 24 गते चीनको औपचारिक भ्रमणमा जाने। एक महिनादेखि काठमाडौँको फोहोर व्यवस्थापन हुन सकेन। सरुवा रोगको साथै महामारीको जोखिम बढ्दा समेत जनप्रतिनिधि मौन। अब खबरको सिलसिला प्रारम्भ गरौं तालमेल गर्ने निर्णय सम्बन्धी प्रसङ्गबाट। सत्तारूढ पाँच दलीय गठबन्धनका नेताहरू आगामी प्रतिनिधि र प्रदेश सभाको निर्वाचनमा पनि तालमेल गरेरै अगाडि बढ्न सहमत भएका छन्। आज बालुवाटारमा बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकमा भदौ पहिलो साताभित्र निर्वाचनको लागि सिट बाँडफाँड टुङ्ग्याउने सहमति पनि भएको छ। सिट बाँडफाँडको लागि पाँचै दलको प्रतिनिधित्व हुने गरी 9 सदस्यीय कार्यदल गठन गरिएको छ।
पाँच दलीय गठबन्धनको बैठक प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति श्री शेरबहादुर देउवाजीको अध्यक्षतामा बस्यो। बैठकले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा पाँच दलीय गठबन्धनको बीच चुनावी तालमेल गरी अगाडि बढ्ने निर्णय गर्यो।
कार्यदलमा कंग्रेसका 3 र अन्य दलबाट दुई दुईजना सदस्य रहेका छन्। कार्यदलमा कंग्रेसबाट महामन्त्री गगन थापा, नेता कृष्ण सिटौला र ज्ञानेन्द्र बहादुर कार्की, नेकपा माओवादी केन्द्रबाट जनार्दन शर्मा र वर्षमान पुन, नेकपा एकीकृत समाजवादीबाट बेदुराम भूषाल र प्रमेश हमाल, जसपाबाट रामसहाय यादव र रकम चेम्जोङ तथा राष्ट्रिय जनमोर्चाबाट हिमाल पुरी र आनन्द शर्मा रहेका छन्। पाँच दलले स्थानीय तहमा तालमेल गर्न पनि कार्यदल बनाएका थिए। सरकारले हिजो मात्रै आगामी मङ्सिर 4 गते प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेको थियो। सरकारले चुनावको मिति घोषणा गरे लगत्तै गठबन्धनका नेताहरू सिट बाँडफाँडको लागि कसरत गर्न थालेका हुन्। प्रतिनिधि सभामा 165 र प्रदेश सभामा 330 सिट छन्। कंग्रेसले प्रतिनिधि सभामा 100 सिट दावी गर्दै आएको छ। यसैबीच सरकारले चुनावको मिति घोषणा गर्दा प्रतिपक्षलाई बेवास्ता नगरिएको दावी गरेको छ। बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिपक्षलाई बेवास्ता गरिएको भनिनु गलत भएको बताएका हुन्। निर्वाचनका विषयमा प्रधानमन्त्री देउवाले एमाले अध्यक्ष ओलीसँग पटक पटक छलफलको प्रयास गरे पनि सम्भव नभएको उनको भनाइ छ।
क्याबिनेट सुरु हुनुभन्दा अगाडि प्रमुख प्रतिपक्षी दलको नेता केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीजीलाई उहाँले फोन गर्नलाई कोसिस गर्नुभएको थियो। त्यसमा म पनि उपस्थित छु। त्यो बेला चाहिँ संवाद हुन सकेन।
मन्त्री कार्कीले मङ्सिर 4 को चुनाव अपेक्षित भएकाले यसमा सबै जानकार रहेको दावी समेत गरे। एमाले नेताहरूले चुनावको घोषणा गर्दा सरकारले प्रतिपक्षसँग परामर्श नगरेको बताउँदै आएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आज साँझ जापान जाँदैछन्। आज राति 10:30 बजे नेपाल वायु सेवा निगमको उडानबाट दाहाल जापान जान लागेका हुन्। दाहालले जापान स्थित नेपाली जनप्रगतिशील मञ्चको कार्यक्रममा सहभागिता जनाउने कार्यक्रम छ। दाहालले जापानमा रहँदा राजनीतिक भेटवार्ता गर्ने या नगर्ने तय भएको छैन। दाहाल साउन 25मा स्वदेश फर्कने कार्यक्रम छ। यसअघि दाहाल भारत भ्रमणमा गएका थिए। परराष्ट्र मन्त्री नारायण खड्का चीन भ्रमणमा जाने भएका छन्। परराष्ट्र मन्त्रालयले आज सूचना जारी गर्दै मन्त्री खड्का साउन 24 गतेदेखि 26 गतेसम्म चीनको औपचारिक भ्रमणमा जाने जानकारी दिएको हो। चिनिया विदेश मन्त्री वाङ यीको निमन्त्रणामा मन्त्री खड्का चीन जाने तय भएको हो। परराष्ट्र मन्त्रालयका अनुसार चीनको सान्दोङ प्रान्तको छिङदवामा दुवै नेताबीच साउन 25मा भेटवार्ता हुने जनाइएको छ। मन्त्री खड्का साउन 26 गते स्वदेश फर्कनेछन्। यसअघि चिनिया विदेश मन्त्री वाङ र चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जियान्चोले नेपाल भ्रमण गरेका थिए। निर्वाचन आयोगले मतदाता नामावली संकलन आजबाट स्थगित गरेको छ। मङ्सिर 4 गते चुनावको मिति घोषणा भएको पत्र पाउन साथ आयोगले देशभर चलिरहेको मतदाता नामावली संकलनको काम स्थगित गरेको हो। आयोगका अनुसार मतदाता नामावली अद्यावधिक गर्नको लागि कम्तीमा 50 दिन जति समय लाग्नेछ। आगामी निर्वाचनमा करिब 10 लाख मतदाता थपिने अनुमान गरिएको छ। गत वैशाख 30 गते भएको स्थानीय तहको निर्वाचनमा कुल 1,77,33,623 मतदाताको नाम दर्ता भएको थियो। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले देशको आर्थिक समृद्धिको लागि कृषि क्षेत्रलाई उद्योगको रूपमा विकास गर्नुपर्ने बताएका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले कृषिमा आत्मनिर्भर हुनुपर्ने र कृषिलाई उद्योगको रूपमा विकास गर्नुपर्नेमा जोड दिएकी हुन्। मन्त्री भूषालले कृषिमा आत्मनिर्भर हुनुपर्ने र त्यसको लागि जमिन बाँझो नछोडी खेती गर्नुपर्ने बताइन्।
अहिले हामी आयात गरेर खाने राष्ट्र बनेका छौँ। हामी कोही पनि मान्छेले एकचोटि देश सम्झेर एकचोटि आफ्नो राष्ट्रको भावलाई आत्मसात गर्ने हो भने हामीले आफ्नो कहीँ पनि एक इन्च जमिन पनि बाँझो नछोडिकन खेती गर्नुपर्छ। हामीलाई भूकम्पले पनि सिकायो र कोभिडको एउटा महासङ्कटले पनि हामी टिकिराखेका छौँ।
मन्त्री भूषालले निजी क्षेत्रले पनि कृषिलाई उद्योगको रूपमा विकास गर्न व्यवसायीकरण र यान्त्रिकरण गर्नुपर्ने तर्फ सोच्नुपर्ने उल्लेख गरिन्। विद्युतीय सामग्रीको प्रयोगमा वृद्धि गर्नुपर्ने र देशमा धेरैभन्दा धेरै पर्यटक भित्र्याउन जोड गर्नुपर्ने उनको भनाइ छ। काठमाडौँ उपत्यकाको फोहोर लामो समयदेखि नउठ्दा महामारी र सरुवा रोगको जोखिम बढेको छ। असारदेखि नै काठमाडौँको फोहोर सङ्कलन हुन नसक्दा दुर्गन्ध फैलिएर विभिन्न किसिमका रोगको जोखिम बढेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। र हामीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट हाम्रा खबरदाताहरूसँग फोहोरले पारेको असरको बारेमा जानकारी लिइरहेका छौँ। र यतिखेर हाम्रा खबरदाता काठमाडौँको कुलेश्वरबाट सङ्गीता थापा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सङ्गीता, तपाईँ अहिले काठमाडौँको कुलेश्वर क्षेत्रमा हुनुहुन्छ। हप्तौँदेखि काठमाडौँ उपत्यकाको फोहोर नउठ्दाखेरि त्यहाँ वरिपर बस्ने सर्वसाधारणलाई निकै सास्ती पनि भएको छ। यस विषयमा विस्तृतमा जानकारी गराउनुहोस् न।
पक्कै पनि एलिजा, तपाईले भने जस्तै म यति बेला काठमाडौँ महानगरपालिका 13 र 14 को बीचमा पर्ने कुलेश्वर नजिकै छु र यहाँ तपाईले मेरो दृश्यमा देख्न सक्नुहुन्छ यहाँ फोहोर थुप्रिरहेको छ। यो थुप्रिएको फोहोर करिब 15-20 दिनबाट यो यसरी फोहोर थुप्रिरहेको छ भन्ने हामीले यहाँका स्थानीयहरूबाट जानकारी पनि पाएका छौँ। यो फोहोरले गर्दा यहाँका स्थानीय निकै आक्रोशित बनेका छन्, निकै यहाँ दुर्गन्ध फैलिरहेको छ। यो दुर्गन्धले यहाँका स्थानीयहरूलाई एकदमै समस्या भइरहेको अवस्था छ भने अर्कोतर्फ तपाईले यहाँ देख्न सक्नुहुन्छ यो फोहोरले जुन यहाँ बीच सडकमा नै आधी सडक नै यो फोहोरले ढाकेको छ र यहाँ गाडीहरू सवारी साधन हिँड्दाखेरि पनि सवारी साधन जाम हुने अवस्था पनि उत्तिकै छ, किनकि आधी सडक फोहोरले नै ढाकिदिएका कारण सवारी साधन जामको समस्या पनि त्यत्तिकै उत्पन्न भएको छ। एलिजा,
सङ्गीता, जस्तो कि हामीले दृश्यमा पनि देखिरहेका छौँ, हप्तौँदेखि फोहोर नउठ्दाखेरि त्यहाँ आधा सडक त फोहोरले नै ढाकेको छ, फोहोर पनि छरपष्ट अवस्थामा रहेको छ। त्यहाँ वरिपरि व्यापार व्यवसाय गर्नेहरूलाई पक्कै पनि असर परेको छ। यस विषयमा उनीहरू के भन्छन्, उनीहरूको भनाइ दिनुभएको छ?
पक्कै पनि एलिजा, यहाँ हामीसँग यहाँका स्थानीयहरूको जानकारी पाए अनुसार एकदमै आक्रोशित भइरहेका छन्। फोहोर उठाऊ उठाऊ भन्दा पनि फोहोर उठाउनमा महानगरपालिकाले कुनै किसिमको वास्ता नगरेको हामीले जानकारी पाएका छौँ। र यति बेला हामी यहाँका स्थानीय हुनुहुन्छ जुन अगाडि घरकै अगाडि यसरी फोहोर थुप्रिरहँदा उहाँलाई कतिको समस्या भइरहेको छ, यस विषयमा हामी थोरै जानकारी लिन्छौँ। यसरी तपाईँको घर अगाडि यसरी फोहोर थुप्रिरहेको छ, कतिको समस्या भइरहेको छ?
समस्या त धेरै समस्या छ। हामी अब बिहान पसल खोल्नुपर्छ होइन, दिनभरि यहीँ पसलमै बस्नुपर्ने हुन्छ। हामीलाई त एकदम गनाएर विपतै, अब झिङ्गाहरू सबै पसलभित्र जाने, बस्नै नसक्ने स्थिति छ हामीलाई त। अब हाम्रो यहाँ फोहोर राखे पनि 10-15 दिनभन्दा बढी नै भइसक्यो। पानी पर्दा धेरै गनाउने, घाम लाग्दा नि अति नै गनाउने होइन, एकदम समस्या छ हामीलाई। अब हुन त हामीले अस्ति आउनु भएको थियो, उहाँहरूलाई भने पनि छ, यहाँको चाहिँ सामुदायिकको मान्छेहरू आउनुभएको थियो, यहाँदेखि भएको बल्ल चाहिँ हटाउनु लगाउनु भयो, यो फोहोर सफा गर्नु पऱ्यो, यो पनि हटाउनु पऱ्यो भन्दा सम्बन्धित मान्छेलाई भन्नुहोस् न भनेर उहाँहरूले भन्नुभएको थियो हामीलाई। अब सम्बन्धित
कति दिनदेखि यो फोहोर यहाँ थुप्रिरहेको छ बताउनुहोस् न।
यो 15 दिन भयो यहाँ यो फोहोर भएको
15 दिनदेखि यसरी फोहोर घर अगाडि नै यसरी दुर्गन्ध फैलिरहेको छ, तपाईँहरूले केही भन्नुभएको छैन महानगरपालिकालाई?
होइन। अब कसलाई भन्ने भन्नु, नगरपालिकाको मान्छे आउँदै आउँदैन, ठेकदारलेहरूले ल्याएर यहीँ फालिदिन्छ। अब यहाँदेखिका मान्छेले यहीँ ल्याएर फाल्छ, गाडीमा आउनेले गाडीमै यहीँ फाल्छ होइन। अब कसैलाई भन्यो भने तपाईँहरूलाई के मतलब, तपाईँहरूको एरियामा फालेको छैन भनिदिन्छ। यही समस्या छ।
के भन्न चाहनुहुन्छ महानगरपालिकालाई?
महानगरपालिकालाई त अब मेयर साहब, अब स्वतन्त्र मेयर साहब आउनुभयो बालेन शाह भनेर होइन, अब उहाँले केही गर्नुहुन्छ, काठमाडौँ उपत्यकालाई एकदम हराभरा बनाउँछु भनेर भन्नुभएको थियो। अब यो फोहोर देख्दाखेरि पहिलाको मेयर र उहाँमा खासै त्यति फरक देखिएन। हुन त बाटो बिग्रिएको छ भनेर भनेको छ, समस्या देखाइरहेछ। त्यसले गर्दाखेरि अब बाटो सधैँभरि बिग्रिँदैन होला। अब 15-20 दिन भइसक्यो यो फोहोरले झाडा पखाला लाग्ला भन्ने हामीलाई एकदम डर छ। किनभने अब हामी यहीँको पानी खाने हो, पानीको पाइप त्यही हो हेर्नुहोस् होइन, त्यो पाइपबाट चाहिँ पानी आउँछ हामी कहाँ यहाँ, यो पानी खाँदाखेरि हामीलाई झाडा पखाला लाग्ने धेरै डर छ।
अब काठमाडौँ महानगरपालिकाको मुख्य समस्या भनेको फोहोर नै हो र यो फोहोर करिब जनप्रतिनिधि आएको पनि करिब करिब 3 महिना हुन लागिसक्यो र तपाईँहरूले जुन आशा अपेक्षाका साथ जनप्रतिनिधिहरू चुन्नु भएको थियो, के छ यो यसरी फोहोर थुप्रिरहेको छ, पटक पटक विवाद पनि भइरहेको छ यही फोहोरका कारण।
हजुर एकदम हजुर भाइ।
अब चाहिँ अबको अपेक्षा चाहिँ कस्तो छ तपाईँहरूको?
अब त अपेक्षा के भन्ने, यो फोहोर चाँडोभन्दा चाँडो उठाइदिए हामीलाई राम्रो हो होइन। उहाँले अब हेर्नु होला, अब उहाँ अब जनप्रतिनिधि बाटो बाटोमा हिँड्दै हिँड्नुहुन्न, उहाँ अब चिल्ला गाडीमा हिँड्नुहुन्छ होला, उहाँले यो बाटोको फोहोर त देख्दै देख्नुहुन्न। अब समस्या भनेको हामी जनतालाई नै हो होइन। अब त्यही हो, अब चाँडैभन्दा चाँडै आएर यो फोहोर उठाइदिनु भयो भने हामीलाई राहत मिल्थ्यो भन्ने हाम्रो सुझाव हो उहाँलाई।
हस्, धन्यवाद।
Thank you.
पक्कै पनि एलिजा, जुन यहाँ फोहोर यसरी थुप्रिरहेको छ तपाईँले देखिसक्नुभयो, स्थानीयहरूलाई निकै समस्या उत्पन्न भइरहेको छ। काठमाडौँ महानगरपालिकाले गत साता मात्र
सङ्गीता, जस्तो कि तपाईँले पनि त्यहाँको स्थानीयसँग भर्खर कुरा गर्नुभयो, त्यहाँ फोहोरले पारेको असरको बारेमा उनीहरू कतिको पीडित भएका छन्, रोगले फोहोरले दुर्गन्ध फैलिनुका साथै रोगको जोखिम पनि रहेको छ, व्यस्त सडकमा फोहोर फालेर यातायात सेवामा पनि अवरुद्ध परिरहेको छ भन्ने जानकारी गराउनु भयो। यस विषयमा त्यहाँको जनप्रतिनिधिसँग तपाईँले केही जानकारी लिन पाउनु भएको छ?
एलिजा, हामीले यहाँको जनप्रतिनिधिहरूसँग जानकारी लिएका छैनौँ। यद्यपि हामीले थाहा पाए अनुसार, हामीलाई जानकारी प्राप्त भए अनुसार यहाँ जुन काठमाडौँ महानगरपालिकाले करिब एक साता पहिले सूचना निकालेर जुन बञ्चरे डाँडा ल्यान्डफिल्ड साइट जाने सिसडोल स्थित भ्याली एकको सडक निर्माण कार्य भइरहेका कारणले गर्दा फोहोर एक साता नउठाउने भन्ने हामीले जानकारी पाएका थियौँ र एक साता बितिसक्यो र अब दुई साता बित्नै लागिसक्यो, तर पनि फोहोर उठ्न नसकेको हामीले पाएका छौँ र त्यो किन यस्तो भइरहेको छ भन्ने कुरा चाहिँ हामीले जानकारी पाए अनुसार जुन।
सङ्गीता, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई पल पलको खबर अद्यावधिक गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सङ्गीता थापा।
काठमाडौँ उपत्यकाको फोहोर लामो समयदेखि नउठ्दा महामारी र सरुवा रोगको जोखिम पनि बढेको छ। हामीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट हाम्रा खबरदाताहरूसँग फोहोरले पारेको असरको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। असारदेखि नै काठमाडौँको फोहोर सङ्कलन हुन नसक्दा दुर्गन्ध फैलिएर विभिन्न किसिमका रोगको जोखिम बढेको पनि स्वास्थ्यकर्मीले बताएका छन्। यसअघि पनि फोहोरकै कारण काठमाडौँमा हैजाको समस्या देखिएको थियो। फोहोर व्यवस्थापन हुँदै आएको बञ्चरे डाँडासम्मको सडक मर्मत भइरहेको कारण साबिक बमोजिम फोहोर व्यवस्थापन हुन नसक्दा काठमाडौँको चोक चोकमा फोहोर थुप्रिन थालेको हो र हामीले काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट फोहोरले पारेको असरको बारेमा यहाँहरूलाई जानकारी गराइरहेका छौँ। र यतिखेर हामी काठमाडौँको गोङ्गोबुतर्फ जोडिँदैछौँ। गोङ्गोबुमा पनि फोहोरको थुप्रो थुप्रिएर त्यहाँका स्थानीयहरूलाई निकै असर परेको छ र यसै विषयमा थप जानकारी दिन गोङ्गोबुबाट हाम्रा खबरदाता ममता थापा प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। ममता, तपाईँ अहिले काठमाडौँको गोङ्गोबु आसपास क्षेत्रमा रहनु भएको छ। त्यहाँ पनि हप्तौंदेखि फोहोर नउठ्दा महामारीको साथै दुर्गन्ध फैलिएर त्यहाँका स्थानीयहरूलाई पनि असर परेको छ। यस विषयमा विस्तृतमा जानकारी गराउनुहोस् न।
एलिजा, यति बेला हामी काठमाडौँको गङ्गबु क्षेत्रमा छौँ। यस स्थानमा करिब 50 मिटरको लगभग त्यति मिटरसम्म फोहोर फालिएको छ, सडक छेउमै फोहोर फालिएको छ। अहिले हामी यहाँ उभिरहेको स्थानमा पनि दुर्गन्ध आएर एकछिन उभिन पनि समस्या भएको छ भने यहाँ छेउमै पसल गरिरहेका, यहाँ छेउमै बसोबास गरिरहेका नागरिकलाई कति समस्या भएको छ होला भनेर हामी अनुमान लगाउन सक्छौँ। एलिजा, हामी केही बेर अगाडि जुन बालाजु टङ्केश्वर क्षेत्रबाट यहाँलाई खबर सम्प्रेषण गराएर यस स्थानसम्म आइपुग्दा करिब 3 किलोमिटरको दूरीमा करिब 20 स्थानमा फोहोर थुप्रिएको हामीले पायौँ। त्यति स्थानमा चाहिँ सडकका छेउमै फोहोरका डङ्गुरहरू फालिएका छन्। त्यसले गर्दा स्थानीयहरू, बाटोमा हिँड्ने यात्रुहरू नाक छोपेर एकदम दुर्गन्धित भएर असहज महसुस गर्दै वारबार गरिरहेको हामीले पायौँ। यस स्थानमा पनि करिब हप्ता दिन भन्दा बढी समयदेखि यहाँ फोहोर थुप्रिएको हामीलाई स्थानीयहरूले जानकारी गराउनु भएको छ। उहाँलाई यहाँबाट आएको दुर्गन्धले, त्यसै गरी यस फोहोरबाट निस्किने, यसबाट उत्पन्न हुने कीटाणुका कारण उहाँहरू निकै त्रसित हुनुहुन्छ। अर्को महामारीको खतरा पो हुने हो कि भन्ने भय नागरिकहरूमा छ। त्यसै गरी अहिले बर्सातको समय छ, पानीमा यहाँबाट निस्किने कीटाणुहरूले निस्केर त्यहाँ मिसिएर अर्को रोग उब्जिने हो कि भन्ने डर छ उनीहरूलाई। त्यसै गरी वातावरण एकदमै दुर्गन्धित भएको छ, देख्न सक्नुहुन्छ। यहाँ नागरिकहरू, यात्रुहरू मास्क नलगाई हिँड्न सक्ने अवस्था छैन। यहाँ फोहोर जुन साउन 1 गतेदेखि महानगरले कुहिने र नकुहिने फोहोरलाई छुट्टा छुट्टै राखेर चाहिँ व्यवस्थित गर्न महानगरवासीलाई आग्रह गरेको थियो, तर त्यसको पालना भएको पाइँदैन। एलिजा, यहाँनिर कुहिने फोहोरका साथसाथै नकुहिने फोहोर, सबै किसिमका फोहोरहरू यहाँ छन्। त्यसले दुर्गन्ध फैलाइरहेको छ।
ममता, जस्तो कि हामीले दृश्यमा पनि देखिरहेका छौँ, बीच सडकमै फोहोर फालिँदा यातायातका साधनलाई साथै पैदल हिँड्ने यात्रुहरूलाई पनि पक्कै पनि असर परेको होला।
त्यसले
त्यो फोहोरले गर्दा वरिपरि व्यापार व्यवसाय गर्नेहरूलाई पनि असर परेको होला। त्यहाँ वरिपरि व्यापार व्यवसाय गर्नेहरूलाई फोहोरले के कस्तो असर परेको छ, उनीहरूको भनाइ थोरै जोड्न सकिन्छ?
एलिजा, हामी यहाँ छेउछाउका व्यापारीहरूसँग कुराकानीको प्रयास गर्नेछौँ। यहाँले भने जस्तै सडकको छेउमा फोहोर छ, यात्रुहरू हिँड्नुपर्ने ठाउँमा आवागमन हुने स्थानमा फोहोर थुप्रिएको छ। सडकमा सवारी साधनको लागि मात्रै हिँड्ने ठाउँ छुट्याइएको थोरै मात्रै बाँकी छ। स्थानीयलाई, यात्रुहरूलाई हिँड्न समस्या भएको छ। हामी यहाँ यात्रुहरू हुनुहुन्छ, उहाँलाई चाहिँ यो फोहोरको छेउैबाट हिँड्दा कस्तो समस्या भएको छ, के कति असुविधा असहज भएको छ, उहाँसँग बुझ्ने प्रयास गरिरहेका छौँ। एलिजा, हामी उहाँहरूसँग पनि जोडिनेछौँ। यहाँ फोहोर बाटोमै फालिएको छ, तपाईँले यहाँ दुर्गन्धले कति समस्या भएको छ? समस्या छ?
समस्या त बास आइरहेछ के अरे।
दुर्गन्ध भएको छ प्लस अहिले गर्मीको समयमा रोग व्याधि फैलिने पनि त्यत्तिकै डर हुन्छ। त्यस्तो के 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 भन्नुहुन्छ महानगरले यो फोहोरको व्यवस्थापन त समयमै गर्छौँ हामी, महानगरलाई सुन्दर हराभरा बनाउँछौँ भनेको थियो, तर जनप्रतिनिधिहरूका यी कुरा चाहिँ व्यवहारमा लागू भएको पाइँदैन। के भन्नुहुन्छ यहाँ?
व्यवहारमा यस्तो हुन्छ, अब हामी त्यति न्युज त हेर्दैनौँ होइन, हामी आफ्नै कामले बिजी छौँ, त्यही भएर हुन्छ होला जस्तो लाग्छ।
चाँडै नै हुन्छ भन्ने अपेक्षा छ।
हुन्छ, अपेक्षा चाहिँ छ, हुन्छ जस्तो लाग्छ।
हजुर एलिजा, उहाँले चाहिँ यो फोहोरको व्यवस्थापन चाहिँ चाँडै होला भन्ने आशा चाहिँ छ भन्नुभएको छ। यसै गरी हामी अन्य यहाँ हिँडिरहेका यात्रुहरूसँग पनि जोडिने प्रयासमा छौँ। फोहोरले निकै असहज
ममता, जस्तो कि हामीले खबर सम्प्रेषण गरिरहँदाखेरि काठमाडौँका कतिपय स्थानीय तहहरूमा फोहोरको डुङ्गुरमा दुर्गन्ध हटाउने औषधि पनि छर्किएको भनेर खबरहरू आइरहेको छ। त्यहाँको हकमा चाहिँ के गरिएको छ, केही जानकारी पाउनु भएको छ?
एलिजा, महानगरले यो फोहोरबाट निस्केको दुर्गन्धलाई चाहिँ हटाएर देशमा चाहिँ औषधि छर्किएर नागरिकलाई चाहिँ सजिलो बनाउने भन्ने कुरा चाहिँ सुरुवाती चरणमा गरेको थियो, तर त्यो चाहिँ व्यवहारमा लागू भएको पाइँदैन। यहाँ धेरै मिटरसम्म परसम्म पनि फोहोरबाट दुर्गन्ध फैलिरहेको छ, झिँगा लगायतका जीवाणुहरू त्यसै गरी त्यो फैलिनै रहेको छ। दुर्गन्धले चाहिँ मानिसहरूलाई चाहिँ एकदमै समस्या भएको अवस्था छ। फोहोरको लागि औषधि, दुर्गन्ध हटाउने औषधि चाहिँ त्यसको चाहिँ प्रयोग भएको छैन।
ममता, जानकारीको लागि धन्यवाद। त्यहाँ रहेर हामीलाई खबर अध्यावधिक गराइरहनुहोला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता ममता थापा गोङ्गबुबाट। काठमाडौँ उपत्यकाको फोहोर लामो समयदेखि नहुँदा महामारी र सरुवा रोगको जोखिम पनि बढेको छ। काठमाडौँको फोहोर सङ्कलन हुन नसक्दा दुर्गन्ध फैलिएर विभिन्न किसिमका रोगको जोखिम पनि बढेको स्वास्थ्यकर्मीहरूले बताएका छन्। हामीले यसै विषयमा यहाँहरूलाई अध्यावधिक गराइरहेका छौँ। अब लागौँ बाँकी खबरतर्फ। नेपाल विद्युत प्राधिकरणले 220 किलोभोल्ट केबीका 3वटा सब स्टेशन सञ्चालनमा ल्याएको छ। प्राधिकरणले निर्माण सम्पन्न भएका सुनसरीको इनरुवा र सङ्खुवासभाको तुमलिङटार तथा बानेश्वर 220 केबी सब स्टेशनमा हिजोदेखि विद्युत प्रवाह चार्ज गरी सञ्चालनमा ल्याएको छ। 220, 132, 33 केबी तुमलिङटार र 220, 33 केबी बानेश्वर सब स्टेशनमा क्रमशः 260 MVA र 60 MVA क्षमताका पावर ट्रान्सफर्मर छन्। साथै कोशी कोरिडोर प्रसारण लाइन आयोजना अन्तर्गत इनरुवा तुमलिङटार सडक सिंगल सर्किट प्रसारण लाइन 220 केबीमा चार्ज गरी सञ्चालनमा ल्याइएको छ। प्रसारण लाइनको लम्बाई 105 किलोमिटर छ। प्रसारण लाइन र सब स्टेशन सञ्चालनमा आएपछि प्रदेश नम्बर 1 का पहाडी जिल्लाहरूमा उत्पादित विद्युत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह गर्न र वितरणमा सहज भएको छ। कोशी कोरिडोर प्रसारण लाइन मार्फत आएको विद्युत त्यस क्षेत्रमा खपत गरी बढी भएमा धनुषाको ढल्केबर सब स्टेशन मार्फत भारततर्फ समेत निर्यात गर्न सकिने प्राधिकरणले जनाएको छ। अरुण, तमोर नदी र तिनीहरूका सहायक नदीहरूबाट उत्पादन हुने विद्युतलाई राष्ट्रिय प्रसारण ग्रेडमा जोड्न निर्माणाधीन कोशी कोरिडोर नेपालको सबैभन्दा लामो दूरीको प्रसारण लाइन हो। शेयर बजार आज पनि उच्च अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से 34.85 अङ्कले घटेर 2113.30 बिन्दुमा कायम भएको हो। हिजो पनि नेप्से 38.61 अङ्कले बढेको थियो। आज 213वटा कम्पनीको 64,16,000 किता सेयर 2 अर्ब 62 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्ट्सको 15 करोड 66 लाख रुपैयाँको सेयर किनबेच भएको छ। आज म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेको छ। साताको अन्तिम कारोबारको दिन 21वटा कम्पनीको सेयर मूल्य बढेका छन्। 157 कम्पनीको सेयर मूल्य घटेको छ। लगानीकर्ताले 5.91% आम्दानी र 7.18% सम्म नोक्सानी बेहोरेका छन्। बीमा, विकास बैंक, व्यापार, फाइनान्स र जलविद्युत समूहको सेयर उच्च अङ्कले घटेका छन्। जोशी जलविद्युत कम्पनीको सेयर झन्डै 6%ले बढेको छ। मैलुङ खोला जलविद्युत कम्पनीको सेयर 7% भन्दा धेरैले घटेको छ।
बाराको निजगढ स्थित अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको अध्ययन गर्न सरकारले विज्ञ टोली गठन गरेको छ। नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक वीरेन्द्र बहादुर देउजाको अध्यक्षतामा 10 जना विज्ञलाई समेटेर टोली सरकारले गठन गरेको हो। टोलीमा पूर्व अर्थ सचिव रामेश्वर खनाल र पूर्वाधारविद सूर्यराज आचार्य लगायत सदस्य रहेका छन्। समितिलाई निजगढ विमानस्थलको स्थलगत अध्ययन समेत गरेर आफ्नो प्रतिवेदन पेश गर्नको लागि एक महिनाको समय दिइएको छ। सर्वोच्च अदालतले विमानस्थल निर्माणको पुरानो प्रक्रिया खारेज गरी थप अध्ययन गरेर मात्र यस सम्बन्धी काम सुरु गर्न आदेश दिएपछि विज्ञ टोली गठन गरिएको बताइएको छ। कोशी नदीको डुबान प्रभावित क्षेत्रको अवस्था सामान्य बन्दै गएको छ। उदयपुर जिल्लाका प्रमुख जिल्ला अधिकारी वीरेन्द्र कुमार यादवका अनुसार अहिले स्थिति सामान्य हुँदै गएको छ। बाढी र डुबान प्रभावित बेलका नगरपालिका वडा नम्बर 1, 2, 3, 8 र 9 का गरी 1000 भन्दा बढीलाई उद्धार गरी सुरक्षित स्थानमा राखिएको थियो। उद्धार गरिएकाहरूमध्ये धेरैजसो आफन्तकोमा र केही पानीको सतह घटेकाले आफ्नै घरमा फर्किएका हुन्। बाढी र डुबान प्रभावितहरूलाई इलाका प्रहरीको समन्वयमा नगरपालिकाबाट खाद्यान्न, टेन्ट, भाँडा लगायत राहत वितरण गरिएको छ। सम्भावित जोखिमलाई मध्यनजर गरी अहिले पनि डुबान प्रभावित स्थानमा सुरक्षाकर्मी तैनाथी अवस्थामा राखिएको छ। बुधबार बिहान सप्तकोशीको भंगालो फुटेर बस्तीमा पस्दा उदयपुर र सप्तरीका केही बस्ती डुबान र कटानमा परेका थिए। सप्तकोशी नदीको एउटा भंगालो उदयपुरको बेलका नगरपालिकाको डुम्री बोटबाट तटबन्ध फुटाउँदै दक्षिण पश्चिम क्षेत्रमा प्रवेश गरेको हो। मुगलिन नारायणघाट सडक खण्ड आज बिहानबाट सञ्चालनमा आएको छ। गैराती 2 बजेदेखि बन्द मुगलिन नारायणघाट सडक खण्ड बिहान 8 बजेबाट सञ्चालनमा आएको हो। गैराती भरतपुर महानगरपालिका 29मा पर्ने केराबारीमा ठूलो पहिरो गएको थियो। 3वटा डोजरको सहायताले पहिरो पन्चाइएको नारायणघाट पुलिङ सडक आयोजनाले जनाएको छ। सोमबारदेखि सो स्थानमा निरन्तर पहिरो झरेर पटक पटक सडक अवरुद्ध हुँदै आएको छ। पहिरो गएको केराबारीमा लेदो माटो सहित ढुङ्गे ढुङ्गा थुप्रिएको छ। यसले गर्दा पानी पर्न साथ थुप्रिएको माटो, ढुङ्गा र ग्रेग्रान बग्दै सडकमा थुप्रने गरेकाले सडक अवरुद्ध हुने गरेको छ। पहिरोको कारण हरेक दिन जसो यात्रीले शास्ति पाउने गरेका छन्। विपदको समयमा हुने जोखिम न्यूनीकरण गर्न कञ्चनपुरमा प्रविधि सम्बन्धी प्रदेश स्तरीय क्षमता अभिवृद्धि तालिम प्रदान गरिएको छ। कञ्चनपुर, कैलाली, डडेलधुरा र बैतडीमा विपद जोखिम न्यूनीकरणको क्षेत्रमा काम गर्नेहरूलाई विपद अनलाइन पोर्टल अद्यावधिक गर्ने जानकारी गराइएको छ। विपद सम्बन्धी सबै जानकारी एउटै अनलाइन पोर्टलबाट थाहा पाउन सकिने गरी सूचना प्रणालीलाई व्यवस्थापन गर्न तालिमले सहयोग गर्ने अपेक्षा गरिएको छ।
सूचना शक्ति हो। सूचना बिना चाहिँ गरिएका कामहरू वस्तुपरक हुन सक्दैनन्। त्यस कारणले योजनालाई वस्तुपरक बनाउन र सही समयमा राहत र प्रतिक्रिया कामहरूलाई प्रभावकारी बनाउन र जोखिम न्यूनीकरण घटाउनको निम्ति यो प्रणाली चाहिँ सब यो अत्यन्त आवश्यक देखिन्छ।
विपद पोर्टलको बारेमा हामीले बुझ्दाखेरि पनि यो एक किसिमको अन्तर्राष्ट्रिय लेभलको सफ्टवेयर हो। यसमा अन्य ठाउँको डाटा पनि हेर्न सकियो र हाम्रै नगरपालिका डाटा पनि हेर्न सकियो।
सही सूचना सही समयमा उपलब्ध भए जोखिम न्यूनीकरण गर्न मद्दत पुग्ने र उद्धार तथा राहतका कार्यक्रम समयमै गर्न सकिने भएकाले विभिन्न गैर सरकारी संस्थाको सहयोगमा तालिम दिइएको हो। बागलुङमा उपकरण बिग्रेपछि एक महिनादेखि रोकिरहेको सवारी साधन अनुमति पत्र लाइसेन्सको लागि लिइने परीक्षा पुनः सुचारू भएको छ। साउनको झरीमा समेत लिखित परीक्षा पास भएका परीक्षार्थीहरू झरीमा भिज्दै मोटरसाइकल र स्कुटरको परीक्षामा सहभागी भएका छन्।
विशेष खबरको साथमा।
यातायात व्यवस्था विभागले देशभरका यातायात कार्यालयबाट बाँकी रहेका ट्रायल परीक्षा सञ्चालन गर्ने अनुमति दिएपछि प्रयोगात्मक परीक्षा सञ्चालन गरेको छ। विभिन्न कारणले लिखित परीक्षामा उत्तीर्ण भएर पनि ट्रायल दिनबाट वञ्चित भएका परीक्षार्थीहरूले मोटरसाइकल र स्कुटरको परीक्षा दिन पाएका हुन्। अहिले सडकमा सवारी साधन चलाउने क्रममा दुर्घटना बढेको भन्दै दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरीले ट्रायल परीक्षा दिने ठाउँमा पुगेर ट्राफिक शिक्षा दिन सुरु गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
एकदम राम्रोसँग चलाउने, ढुक्कले चलाउने मान्छेहरू पनि ट्रायल स्पोर्टमा आएर फेल हुने गरेको देखिएको हुँदा यो हाम्रो प्रशिक्षण र यो जुन 70 अङ्कको चाहिँ जुन उसले छ त्यसले चाहिँ ठुलो टेवा पुर्याउँछ भन्ने धारणा छ।
सवारी साधनको लाइसेन्स परीक्षा लिनको लागि सुरक्षित ठाउँ नभएकाले हरेक दिन सीसी क्यामेरा जडान गर्ने र फुकाल्नुपर्ने कारणले पनि परीक्षा लिन समस्या भएको यातायात कार्यालयले जनाएको छ।
यो निर्माणाधीन अवस्था भएको कारणले यो के भन्दा हामीले सीसी क्यामेराहरू पनि अस्थायी रूपमा जडान आएर जडान गर्नुपर्ने अवस्था छ। र यो सकिएपछि हामीले फेरि फुकाल्ने ल्याउने गर्दाखेरि अलिकति हामीलाई यो झन्झटिलो र यो क्यामेरा पनि अब त्यो फुकालिरहँदाखेरि अलिक छिटो बिग्रने समस्या भयो।
बागलुङ सदरमुकाममा मापदण्ड पुगेको ट्रायल लिने ठाउँको अभावको कारणले गर्दा ठूलो सवारी साधनको ट्रायल परीक्षा लिन गाह्रो भएको कार्यालयले जनाएको छ। एक महिनादेखि रोकिराखेको ट्रायल परीक्षामा 623 जना सहभागी भएकोमा 289 जना मात्र उत्तीर्ण भएका छन्। स्मार्ट लाइसेन्स छपाईमा भएको ढिलाइका कारण अहिले लिखित परीक्षा पास भएपछि यातायात विभागले अस्थायी रूपमा एक वर्ष अवधिको परीक्षणकालीन लाइसेन्स दिने गरेको छ। राजेश चन्द्रराज भण्डारी, बागलुङ।
मोरङको पथरी शनिश्चरे नगरपालिकाले ठेकेदार कम्पनीलाई 64 लाख रुपैयाँ फिर्ता दिने निर्णय गरेपछि आलोचना भएको छ। डाँस खोलाबाट नदीजन्य वस्तु उत्खननको ठेक्का पाएको बीएनबी कन्स्ट्रक्सनलाई नियम विपरीत रकम फिर्ता गरिएको स्थानीयको आरोप छ। जनप्रतिनिधि र कर्मचारीले भने नगर कार्यपालिकाको निर्णय र कानून अनुसार नै रकम फिर्ता भएको दावी गरेका छन्।
अनुसार चाहिँ उसलाई त्यो वातावरण नबनेपछि हामीले पालिकाको तर्फबाट चाहिँ त्यो चाहिँ ढुङ्गा गिटी बालुवा निकाल्नको लागि स्थानीय बासिन्दाहरूले अवरोध गरे, त्यो निकाल्न दिन सक्ने परिस्थिति भएन। त्यसो भएपछि उसले चाहिँ जम्मा गरेको त्यस बापत जम्मा गरेको धरौटी रकम फिर्ता दिनुपर्ने भएकोले हामीले निर्णय गरेर फिर्ता दिए।
जति काम गरेको छ, काम उत्खनन गरेको परिमाणको चाहिँ नापजाँच गरेर त्यो बराबरको मूल्य घटाएर बाँकी चाहिँ फिर्ता दिनुपर्छ भनेर उहाँ कार्यपालिकाको बैठकले निर्णय गर्यो। त्यो कार्यपालिकाको बैठकले गरेको निर्णयलाई चाहिँ अहिलेको हाम्रो 11औँ नगरसभाले पनि पारित गर्यो।
डाँस खोलाको नदीजन्य वस्तु उत्खननमा स्थानीयले अवरोध गरेको भन्दै नगरले रकम फिर्ता दिने निर्णय गरेको हो। अवरोधका बीच ठेकेदार कम्पनीले 51,66,000 भन्दा बढीको नदीजन्य सामग्री निकालेको पाइएको छ।
हाम्रो कानीपोखरी बिएनबी कन्स्ट्रक्सनले ठेक्का पार्नुभएको थियो उहाँहरूले खोला उत्खननको लागि र विशेष परिस्थितिहरू र स्थानीयको रोकथाम भएकोले हामीले सबै खन्न सकेनौँ र हामीहरूको के कसो खन्न नसकेको प्राविधिक नापजाँच गराई त्यसलाई हामीहरूले भुक्तानी हाम्रो फिर्ता पाऊँ भनेर भन्नुभएको थियो। हामीहरूले नापजाँच गर्दाखेरि लम्बाइ, चौडाइ र उचाइ कति खनेको छ त्यो अनुसारको हामीहरूले नापहरू सबै लियौँ।
ठेकेदार कम्पनीका सञ्चालक भूपाल श्रेष्ठ र नगर प्रमुख एउटै राजनीतिक दलको भएको कारण रकम फिर्ता गरिएको आरोप समेत स्थानीयले लगाएका छन्। ठेकेदार कम्पनीले भने सम्झौता अनुसार काम गर्न नपाएपछि कानुनी प्रक्रिया अनुसार नै रकम फिर्ता दावी गरेको जनाएको छ। सरकारले ओमानबाट खरिद गरिएको 30,000 मेट्रिक टन युरिया मध्ये पहिलो खेपमा 2,500 मेट्रिक टन मल पर्साको वीरगञ्ज आइपुगेको छ। ओमान सरकारसँग खरिद गरिएको 30,000 मेट्रिक टन युरिया खरिद गर्ने सम्झौता अनुरूप पहिलो खेपमा 2,500 मेट्रिक टन मल आइपुगेको कृषि सामग्री कम्पनी वीरगञ्जले जनाएको छ। कोलकाताबाट श्रीसिया सुक्खा बन्दरगाह वीरगञ्जमा बिहिबार मल आइपुगेको र थप अर्को खेप 2500 मेट्रिक टन 1.5 साताभित्र वीरगञ्ज आइपुग्ने बताइएको छ।
प्रदेश मन्त्रालयले भर्खरै तपाईँको हिजो 19 गते यो 2 नम्बर के अरे मधेस प्रदेशलाई केही मात्रामा मल बाँडिसकेको छ, जसले उसले प्राप्त गर्ने मल उसलाई दिएको मलमध्ये तपाईँलाई सब पर्सा जिल्लालाई 823.84 मेट्रिक टन मल उपलब्ध गराइदिएको छ।
30,000 मेट्रिक टन मलमध्ये 22,500 मेट्रिक टन सुक्खा बन्दरगाहमा आउने र बाँकी 7,500 मेट्रिक टन विराटनगर नाकाबाट भित्रने बताइएको छ। पर्साको प्रादेशिक कार्यालयले मधेस प्रदेशका 8 जिल्लासहित बागमती प्रदेशका काठमाडौँ, काभ्रे, धादिङ, मकवानपुर, सिन्धुली, चितवन, गण्डकी प्रदेशका तनहुँ पर्वत लगायत 16 जिल्लामा मल आपूर्ति गर्दै आएको छ। पछिल्लो समय सहकारी संस्थाहरूले ठगी गर्ने क्रम बढ्दै गइरहेको छ। फितलो कानुन र सम्बन्धित निकायको कमजोर अनुगमनको कारण सहकारीको नाममा ठगी धन्दा बढिरहेका छन्।
नियामक निकायले प्रभावकारी भूमिका खेल्न नसक्दा पछिल्लो समय सहकारी ठगीका घटना बढ्दै गएको देखिन्छ। सहकारी विभागका अनुसार गत आर्थिक वर्ष 2078-79मा 300 भन्दा बढी सहकारी ठगीका उजुरी परेका छन्। आर्थिक वर्ष 2077-78मा यो संख्या 100को हाराहारीमा थियो।
100को हाराहारीमा अघिल्लो आर्थिक वर्षमा थियो भने पछिल्लो आर्थिक वर्षमा 300 प्लस उजुरीहरू यहाँ आए र हामीले फर्छौटको लागि तत्तत निकायहरू जुन नियामक निकायहरू छन्, नियामक निकायमा फरवार्ड गर्नुपर्ने विषय हामीले त्यता पठाइयो।
दर्ता प्रक्रिया सजिलो र प्रभावकारी नियमन नहुँदा सहकारीहरूमा पछिल्लो समय समस्या बढेर गएको छ। हालसम्म 11वटा सहकारी समस्याग्रस्तको सूचीमा छन्।
दर्ता भइसकेपछि सबै सहकारीहरूले कारोबार त गरेका छैनन् नि, कसैले त्यत्तिकै छोडेर हिँडेका छन्, कसैले के गरेका छन्। त्यस्ता सहकारीहरूलाई चाहिँ छानबिन गरेर दर्ता खारेज गरिदिने।
सहकारी क्षेत्र अर्थतन्त्रको मुख्य खम्बाहरूमध्ये एक हो। सरकारले सहकारी क्षेत्रलाई सहजीकरण, नियमन र क्षमता अभिवृद्धिमा सहयोग नपुर्याउँदा समस्या बढ्दै गएको अर्थविदहरू बताउँछन्। साथै उनीहरू यस क्षेत्रलाई सकारात्मक बनाउन सरकारलाई ध्यान दिनुपर्ने सुझाउँछन्।
सहकारी सबै नराम्रो भन्नु भएन, सहकारीको कुन ठाउँमा समस्या छ त भन्ने कुराको खोजेर राज्यले त्यहाँ चाहिँ त्यो निदान, रोगको निदान कहाँनिर छ भनेर रोगको निदान गरेर कारण पत्ता लगाएर त्यसको उपचारपट्टि लाग्नुपर्छ।
सहकारी क्षेत्रले रोजगारी दिनुको साथै उत्पादकमूलक क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्छ, तर प्रभावकारी अनुगमन नहुँदा पछिल्लो समय सहकारीको नाममा हुने ठगीका घटना बढ्दै गएका छन्। यस विषयमा सम्बन्धित निकायको ध्यान जान आवश्यक छ। क्यामेरामा निराजन सिंहको साथमा निशा देउजाको रिपोर्ट।
काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालमा ह्युमन मिल्क बैंकको तयारी अन्तिम अवस्थामा पुगेको छ। आमाहरूले दान गरेको दुध भण्डारण गर्न स्थापना भएको दुध बैंक नेपालकै पहिलो मानव दुध बैंक हो।
सरकारले गत वर्ष नेपालमा ह्युमन मिल्क बैंक स्थापना गर्ने अवधारणा ल्याएको थियो। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा आमाको दुध भण्डारण केन्द्रको स्थापना गरिएको हो। सरकारले मानव दुध बैंकको स्थापनाका लागि गत वर्ष 1 करोड 5 लाख बजेट समेत अस्पताललाई प्रदान गरेको थियो। पछिल्लो समय फर्मुला दुधको प्रयोग बढ्दै गएकाले यसलाई हटाउन मानव दुध बैंकले मद्दत गर्ने अपेक्षा समेत गरिएको छ।
आमाको दुध र अर्को आमाको दुध चाहिँ एकै किसिमको हुनसक्छ। त्यहाँ चाहिँ फर्मुला दुधलाई निरुत्साहित गर्नलाई यो ब्याङ्कले चाहिँ पक्कै पनि मद्दत गर्छ होला जस्तो लाग्छ। सर्वप्रथम त अब आफ्नो मात्र दुध होइन, अरूको पनि दुध खुवाउँदा त हुने रहेछ भनेपछि आमाहरू त्यसमा आकर्षित हुन्छ।
ह्युमन मिल्क बैंकमा 5 जना परामर्शदाता, 1 जना प्रशासनतर्फ, 2 जना सहयोगी, 1 जना ल्याब टेक्निसियन र 1 जना माइक्रोबायोलोजिस्ट गरी 10 जनाको टिम रहेका छन्। मानव दुध बैंकमा दुध दान गर्न इच्छुक आमाहरूले 6 महिनाभित्र प्रमुख 3 परीक्षण गर्नुपर्छ, जसमा HIV, venereal disease research laboratory test र hepatitis B surface antigen test अनिवार्य गर्नुपर्छ।
हामी कहाँ चाहिँ त्यसको लागि तालिम प्राप्त काउन्सिलरहरू छ, 6 जना नर्सहरू छ, काउन्सिलर नर्सहरू। उनीहरूले चाहिँ आमाहरूलाई चाहिँ त्यसको बारेमा सबै बताइसकेपछि सबै बेसिक टेस्टहरू, रोग छैन भन्ने कुरा टेस्टहरू गरिसकेपछि हामी चाहिँ दुई किसिमले चाहिँ त्यो आमाको दुध चाहिँ लिन्छौँ हामीले। एउटा चाहिँ म्यानुअल पम्पबाट, अर्को चाहिँ इलेक्ट्रिक पम्पबाट।
मानव दुध बैंकमा सङ्कलन गरिएको दुध रेफ्रिजरेटरमा 4 देखि 8 डिग्री सेल्सियससम्म राखिन्छ। सङ्कलन गरिएको दुधमा कुनै रोगका सङ्क्रमण नरहेको परीक्षणबाट सुनिश्चित भएपछि पास्चराइजेसन गरेर 100 मिलिलिटरको बोतलमा राखिन्छ र उक्त बोतल आमाको दुध नपाएका शिशुलाई उपलब्ध गराइनेछ। क्यामेरामा प्रवीण सिलवालको साथमा त्रिगुणा भट्टराई, काठमाडौँ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो खास खास खबरको। नेपाली कंग्रेसका नेता विमलेन्द्र निधि र भारतको अयोध्यामा निर्माणाधीन राम मन्दिर निर्माण समितिका अध्यक्ष नृपेन्द्र मिश्रबीच भेटवार्ता भएको छ। नयाँ दिल्ली स्थित प्रधानमन्त्री संग्रहालयमा निधि र मिश्रबीच 1 घण्टा भेटवार्ता भएको हो। भेटमा राम मन्दिरमा जनकपुर धामको जानकी मन्दिर तथा मिथिलावासीको तर्फबाट धातुको धनुष नेपालमै निर्माण गरिराख्ने विषयमा सकारात्मक छलफल भएको बताइएको छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले भोलिको लागि पार्टीको बैठक बोलाएको छ। काठमाडौँमा हुने बैठकमा संगठन निर्माण सम्बन्धी छलफल हुने र केन्द्रीय समिति पुनर्गठन, कार्यकारिणी समिति र पदाधिकारीको निर्णय, नेता तथा कार्यकर्ताहरूको कार्यविभाजन सम्बन्धी निर्णय हुने बताइएको छ। बैठकमा निर्वाचन तयारीबारे पनि छलफल हुनेछ। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी र नेत्रविक्रम चन्दबाट छुटिएको नेकपा बहुमतले पार्टी एकता गर्ने निर्णय गरेका छन्। क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य र नेकपा बहुमतका संयोजक धर्मेन्द्र बास्तोला सहित भएको वार्ता टोलीको बैठकले पार्टी एकता गर्ने सहमति गरेको हो। दुई पार्टीको संयुक्त बैठकले एकता प्रक्रियालाई अघि बढाउन संयोजन समिति गठन गरेको छ। लुम्बिनी प्रदेश सरकारले सञ्चालन गर्ने तयारी गरेको लुम्बिनी प्राविधिक विश्वविद्यालयको उपकुलपतिमा विनोद ढकाल नियुक्त भएका छन्। प्रदेश मन्त्री परिषदको बैठकले ढकाललाई 4 वर्षको लागि नियुक्त गर्ने निर्णय गरेको हो। गणित विषयका प्रोफेसर ढकाल रूपन्देहीको बुटोल उपमहानगरपालिका सेमलार निवासी हुन्। प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी विश्वराज पोखरेलले अनिवार्य अवकाश पाएका छन्। 56 वर्षे उमेर हदको कारण एआईजी पोखरेलले आजबाट अनिवार्य अवकाश पाएका हुन्। सरकारले आफूभन्दा जुनियर धीरज प्रताप सिंहलाई प्रहरी महानिरीक्षक बनाएपछि पोखरेल कार्यालय उपस्थित भएका थिएनन्। नियुक्तिको विरोधमा परेको रिटमा पनि सर्वोच्चले खारेज गरेको थियो। सर्वोच्च अदालतले आजदेखि पूरा समय सेवा दिने भएको छ। सर्वोच्च अदालतले गएको असार 22 गते बसेको पूर्ण बैठकले आजदेखि लागू हुने गरी शुक्रबार पनि पूरा समय सेवा दिने निर्णय गरेको थियो। पूरा समय कामले 5 वर्ष नागेका मुद्दा 4819 थान मुद्दा फर्च्योटमा सहयोग पुग्ने विश्वास गरिएको छ। सर्वोच्च अदालतले 5 वर्षभन्दा पुराना मुद्दा फर्च्योट कार्ययोजना कार्यान्वयनमा ल्याएको छ। पुराना मुद्दा फर्च्योटको लागि गठित कार्यदलले सुझाव अनुसार 5 वर्षभन्दा पुराना मुद्दाको लागि छुट्टै फाँट सञ्चालनमा ल्याएको हो। संवैधानिक इजलास बस्ने दिनबाहेक आवश्यकता अनुसार पुराना मुद्दा हेर्ने गरी असार 15 गतेदेखि इजलास पनि गठन भएको थियो। पहिरोले धनकुटाको महालक्ष्मी नगरपालिका 2 मा आज बिहान दुई घर पुर्दा दुईजना घाइते भएका छन्। पहिरोले पुरेर 84 वर्षीय स्थानीय तिलक बहादुर कटुवाल र उनका छोरी 45 वर्षीय मित्रमाया कटुवाल घाइते भएकी हुन्। घाइतेको धरानमा उपचार भइरहेको छ। पहिरोले कोसमाया बुढाथोकीको घर पनि भत्किएको छ। अब पालो एबी न्युज एट मौसमको।
हाल देशभर आंशिकदेखि सामान्य बदली रही गण्डकी र कर्णाली प्रदेशका थोरै स्थानमा र प्रदेश 1 सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। अपराह्न देशका केही स्थानमा मेघगर्जन सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:29 भयो भने सूर्यास्त साँझ 6:50 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।